हुन त अदालतमा मुद्दा अब बल्ल पुग्दैछ, तर पनि रवि गलत हुन्, उनले गलत गरिसके, उनको प्रवृत्ति गलत छ, उनले अनैतिक ढङ्गबाट रकम कमाइसके भन्ने कन्क्लुजनमा तपाईँ पुगिसकेको हो? त्यसो भए
100%।
कसरी?
कसरी भने उहाँले अदालतमा स्वीकार गरिसक्नुभयो, उहाँले बयानमा स्वीकार गरिसक्नुभयो, गाडी किन्नलाई पैसा ब्याङ्कबाट लिएकै हो, यहाँलाई थाहा छ हो नि। अनि हो त्यो गाडी मेरो लागि होइन, मेरो कम्पनीका लागि हो, स्वीकार्नुभयो। म त्यो जुन कम्पनीमा सहकारीको पैसा आयो त्यहाँको 15% को सेयर होल्डर हो, स्वीकार्नु भएको छ होइन। अब त्यो लोनको पैसा पनि तिरेकै हो ब्याज, तर मलाई झुक्क्याएर मेरो ऋणको ब्याज अर्कैले तिरिदिएछ, उहाँले यो पनि भन्नुभयो। अब तपाईँ एउटा यस्तो कल्पना गर्नुहोस्, कोही मान्छेले ब्याङ्कबाट ऋण लिएको छ, त्यो ऋण लिने मान्छेको ब्याज ऋण लिने मान्छेलाई झुक्क्याएर अर्कोले तिरिदियो, यस्तो कुरा पत्याइन्छ? एउटा। दोस्रो कुरा, यो जे जति देखिएको छ, देखिएको विषयमा उहाँले हरेक पटक ढाँट्दै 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 आउनुभयो, प्रहरीलाई प्रयोग गर्नुभयो, महान्यायाधिवक्ताको कार्यालयलाई उहाँले देउबा ओली प्रचण्डलाई संसदमा भोट हाल्ने
शर्तमा
मुद्दा पासपोर्टको उहाँले चाहिँ नचलाउने निर्णय गराउनु भयो। महाधिवक्ताको कार्यालयमा त्यो निर्णय गरेपछि मात्रै उहाँ ठाडै खुट्टा उहाँको टिम गएर सरकारलाई भोट हालेको विश्वासको मत। के अपराधको साटासाट गर्ने यो व्यवस्था राखिराख्ने हो? अहिले पनि मैले रवि लामिछानेज्यूका सवालमा भनेको के चाहिँ कुरा प्रमाणित भएको छैन मलाई भन्नुहोस्। मैले भनेको थिएँ, तपाईँ नेपाल आएर नेपालको नागरिकता लिनु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ, जतिसुकै काम गर्नुहोस्। यो व्यवस्था तपाईँका लागि होइन, तपाईँको लागि बेग्लै व्यवस्था छ। तपाईँ मात्रै होइन, तपाईँको टिम पनि गोलखाडी जान्छ नागरिकता लिनु भएन भने। मैले भनेको थिएँ। उहाँका कानुनी सल्लाहकारहरूले के भन्नुभयो, उहाँका प्रशंसकहरूले के भन्नुभयो, कार्यकर्ताहरूले, तपाईँले नागरिकता नलिए हुन्छ, तपाईँ कानुनी हिसाबमा ठिक हुनुहुन्छ। उहाँका वकिलहरूले भनेको हो कि होइन? अदालतले पछि के भन्यो, स्वागत नेपालले भनेको ठिक हो भन्यो र नागरिकता तपाईँले लिनैपर्छ, नलिउन्जेल तपाईँ विदेशी नै हो भन्यो। सांसदबाट खुस्किनुभयो, मन्त्री त खुस्किहाल्नुभयो, पार्टी सभापति। स्वागत नेपालले भनेको जब हरेक कुरा प्रमाणित हुन्छ त्यसपछि म प्रति मान्छेहरू रिसाउँछन्, यसले नभनिदिएको भए हुन्थ्यो। मलाई भगवान्ले सत्य बोल्न जन्माएको हो, सबै मान्छे पार्टीको मात्रै पक्षमा बोल्छन्, त एउटा यस्तो मान्छे जो हरेकको राम्रो कामको प्रशंसा गर, नराम्रो कामको विरोध गर र सत्य बोल भनेर।
तपाईँलाई भगवानले सत्य बोल्नको निम्ति पठाएको हो भने रवि लामिछाने दोषी ठहर नभइसकेको व्यक्ति हुन्, हिरासतमा भएको व्यक्ति हुन्।
अब
उनलाई रातारात बीपी कुन अवस्थामा पुगेको, औषधि पनि खान नदिएको अवस्था, त्यसै गरी उनी आज म जान सक्ने अवस्था छैन भनिरहेको अवस्थामा राति मध्यरातमा एउटा जिल्लाबाट अर्को जिल्ला परिवारलाई पनि जानकारी नगराइकन लगेको विषयमा प्रहरी प्रमुखलाई पनि मानवाधिकार आयोगले बयान दिन बोलायो, मानवाधिकार कर्मीले प्रश्न उठाइरहेका छन्, तर तपाईँले त्यहाँ रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भयो भनेर सत्य बोल्ने मान्छेले किन बोल्न सक्नुहुन्न त?
एकदम सत्य बताउँछु, भिडियोबाट प्रमाणित गरिदिन्छु। राति नै उहाँका पक्षका मान्छेहरू सँगसँगै लाभा लस्कर लागेर अर्को जिल्ला पुगेका छन्। राति नै उहाँलाई त्यहाँ पुर्याइसकेपछि त्यहीँनिर प्रतिक्रिया दिएको भिडियो हेर्नुभयो होला। उहाँका पक्षधर पत्रकारहरूलाई खबर गरिएको छ, हेर्नुभयो नि भिडियो होइन? कसैलाई थाहा नदिकन गएको मान्छे पार्टीका नेतादेखि लिएर पत्रकारले पछि पछि लागेर उहाँसम्म पुगेर त्यहाँ पुग्दा पुग्दै बाइट लिएको छ, हेर्नुभयो नि होइन? प्रमाणित भयो कि भएन? एक खबर गरिएको।
भनेको उनीले यो नियोजित हल्ला प्रचारबाजी गर्न खोजेका हुन्। यसमा
स्वागत नेपालले बोल्नु पऱ्यो, भिडियो हेर्नुहोस् न। अब अर्को कुरा हेर्नुहोस्, मानवाधिकार उहाँको हुँदैन भनेर भनेको विषय जुन उहाँहरूले चाहिँ प्रचार गर्नुभयो, मैले हिजो मात्रै पोस्ट गरेको छु। मैले बोलेको सत्य यो थियो, मैले त्यहाँ भनेको छु उहाँलाई अहिले अपराधी भन्न मिल्दैन पनि त भनेको छु नि। मैले त रियल भिडियो राखेको छु। उहाँहरूको त मिडियाको एक्सपर्ट टिमै छ, उहाँहरूले यति मजाले मिलाएर गर्नुभएछ। मैले त्यहाँ मानवाधिकार उहाँको नियन्त्रित हुन्छ, उहाँलाई अहिले अपराधी भन्न मिल्दैन, अभियुक्त भन्नुपर्छ भनेको वाक्य त्यहाँको रियल चाहिँ मैले हालेको छु। यो धेरै अरूले प्रचार गरेपछि अरूले चाहिँ ट्याक्कै लिएर जोडेर आएर त्यो गरेछन्। अब अर्को कुरा, मैले नियन्त्रित हुन्छ भनेको छु, नियन्त्रित हुन्छ। उहाँको मानवाधिकार हेर्नुहोस्, जसलाई मजाले प्रहरीले सम्मानका साथ हतकडी नलगाई लगेको छ, अझै पनि उहाँलाई प्रभावित गर्नु कुनै पनि यस्तो अभियुक्त हुँदैन बलात्कारको मुद्दा बाहेक, जसले अदालतमा न्यायाधीशसँग एक्लै कुरा गरोस्। बलात्कारको अभियुक्तलाई मात्रै बन्द इजलास हुन्छ र एक्लै कुरा गर्न पाउँछ न्यायाधीशसँग। तर उहाँले एक्लै कुरा गर्नुभएको समाचार तपाईँहरूले पनि देखाउनु भएको हो। कति चाहियो सम्मान, हो कि होइन? तर कुनै पनि यो देशको सर्वसाधारण हेर्नुहोस्, म अदालतमा दैनिक जान्छु नि, यो देशको गरिब दुखी दलित र जनजाति अधिकांश मान्छेहरू 80% निर्दोष मान्छेहरू जेल गएका छन्। 80%, 80%।
80%
र
कारण
कारण प्रहरीले नेताले भने बमोजिम मुद्दा चलाउने र नचलाउने गर्छ, गृहमन्त्रीले भने बमोजिम मुद्दा चलाउने र नचलाउने
भनेको नेता अनुरूप प्रहरी चलेको छ र प्रहरीले जुन ढङ्गको हिरासतमा तपाईँको अनुसन्धान गर्छ त्यही ढङ्गको प्रक्रिया अदालतले अगाडि बढाइदिएको छ।
हो, त्यही ढङ्गले गर्छ। यस्तो भएको छ। यही आइजिपी हिजोको कुरा र आजको कुरा मैले यो पनि त भनेको छु नि, खुला रूपले सडकमा भएको कार्यक्रममा हजारौँ मान्छे भएको बिचमा यिनै आइजिपी होइनन् जसले हिजो चाहिँ क्लिन चिट दिएर जाहेरी नै छैन भन्ने, आज हरेक पटक चाहिँ पक्राउको अनुमति पत्र लिएर अदालतमा जाने यिनै आइजिपी होइनन्। कुन नैतिकताले दिन्छ? उहाँलाई कारवाही गर्नुपर्छ।
यो
मैले यो बोल्ने मान्छे म बाहेक कोही देख्नु भएको छ?